ग्यारेन्टी छ उनी रवि लामिछाने। केही सिट आए रवि लामिछाने, केही सिट पनि नआए बालकृष्ण नेउपाने। मेरो निजीमा मेरा श्रीमतीसँग झगडा पऱ्यो भनेर म माइतीघर मण्डलमा जाने होइन नि त। निषेध क्षेत्र कुन? यी फटाहरू बस्या सिंहदरबार।
हजुर।
निषेध क्षेत्र कुन? त्यो अर्को रिगल ढकाल बस्या घर। निषेधित क्षेत्र गर्छौ भने वीर हस्पिटल गर, निषेधित क्षेत्र गर्छौ भने टिचिङ हस्पिटलको छेउ गर। वीर हस्पिटल खुल्ला, त्यहाँनिर नार लाउँदा हिँड्न पाउने। यी फटाहरूले होइन त्यो भ्रष्टाचारको बार्गेनिङ गर्ने ठाउँमा चाहिँ हल्ला हुन नहुने। अपमान भयो, मलाई ठुलो पद चाहियो भन्ने नागराज खनाल, पतञ्जली, अनि पुड्के देव, यो घाँड हो। चिया पसला सँगै बसेर 4 दिन गफ गर्नुभयो भने नि, यी जम्मै राखेर गफ गर्नुभयो भने नि, तिनको गफ सुनेर दिक्क लागेर छ नि चिया पसला चिया खाने मान्छे जाँदैन अहिले। अब केन्द्रको यो कबाडी व्यवस्था होइन, जे होस् धाराशाही भयो, यो रोग सरको त्यहाँ सर हो। कुलमानको दल आउँदै गर्दाखेरि त्यसले उत्साह बोकेर आउन त आइन्, लक्ष्मी नै आइन्। मैले प्रोबाबिलिटी संसद पुनर्स्थापनाको देखेको छु, निर्वाचनको प्रोबाबिलिटी मैले देखेको छैन। विद्रोह गर्न मान्छेले मुठभेड भयो भने पुलिसलाई ढुङ्गा हान्छु भनेर सिडिओ कहाँ इजाजत लिन गइँदैन। चुनावहरूको 1-1.5 वर्ष नभए पनि केही फरक पर्नेवाला छैन हामीलाई। कान्छी लिएर आएका दिन जेठीका छोराछोरी जति भयो ती जम्मै दुश्मन घरभित्रै हुन्छन् क्या। कति राम्रो कुरो गर तर जाँड खाएर गर भन्नुहुन्थ्यो क्या। जाँड खाएर गरोस् कि भाङ खाएर गरोस्, राम्रो भनेपछि राम्रै हो।
सर स्वागत छ कार्यक्रममा।
नमस्कार।
अन्ततः कुलमान घिसिङले पार्टी खोल्ने लगभग निश्चित भएको विषय बाहिर आएको छ र उनले पार्टी पनि खोलेका छन्। पार्टीको नाम नेपाल जनसेवा पार्टी नाम राख्ने टुङ्गो लागेको बताइएको छ। सुरुदेखि उज्यालो नेपाल पार्टी राख्ने भन्ने चर्चा थियो, तर उनको पार्टीको नाम चाहिँ नेपाल जनसेवा पार्टी र चुनाव चिन्ह चाहिँ बिजुलीको चिम राख्ने भन्ने कुरा आएको छ। यसलाई कसरी हेर्नु भएको छ कुलमान घिसिङले पार्टी खोल्ने कुरा?
अहिलेको लहरमा हामीले त त्यो जुन आशा गरेका थियौँ नि यो पछाडिको जेनजीको आन्दोलन पछाडि र हिजोका पुराना दलहरूको व्यापक चरम व्यतिथि पछाडि त्यसका वैकल्पिक रूपमा राज्य सञ्चालनको कुनै एउटा पात्रहरू आइदियोस् भन्ने चाहेका थियौँ, तर यो सन्तुष्टपूर्ण छैन।
हजुर हजुर।
किनभने कुलमानले दल खोलेर आइदिए हुन्थ्यो भने त जनतामा छ होइन एक ठाउँमा, तर यो कुलमानको दल आउँदै गर्दाखेरि त्यसले उत्साह बोकेर आउन सकेन कि होइन। कहिलेकाहीँ हामी तास खेल्ने बेला
तर कुलमानको पार्टीलाई त अर्थपूर्ण रूपमा हेरिएको छ।
हेरिरहेछ, म भन्छु कहिलेकाहीँ हामी तास खेल्दाखेरि केटाहरूसँग बस्या हुन्छ, तिनीहरूले पनि कहिलेकाहीँ त्यहाँ साथीभाइकामा मजाक गर्छन् कि होइन, तान्थ्यो कार्ड होइन, सिक्वेन्स पुग्या हुँदैन थियो, तपाईँको लोफ्रे माल उठ्थ्यो क्या। सिक्वेन्स नपुगेका मान्छेको ढुसुनी माल उठ्दाखेरि त मान्छेलाई त्यो माल आउनुको अर्थ रहेन नि।
हो।
अनि उसले के व्यङ्ग्य गर्थ्यो भने नि, आउन त आइन् लक्ष्मी नै आइन्, तर के गर्नु गुखार आइन् भन्थ्यो क्या। अघि त लक्ष्मी हुन् तर गुखार आइन् भनेर भन्थ्यो कि। हो, अहिलेको अवस्थाका दलहरू भनेको आउन त लक्ष्मी नै आए तर गुखारै आए भने पर्छ भन्ने शब्दै यही हुन्छ क्या। किनभने आज कुलमानको दल गठन हुँदै गर्दाखेरिको जुन अहिले मिडियामा आइपुगेको छ, भोलिको मान्छेहरू जोडिँदैन भने अहिले भएका मान्छे, मैले खराब भन्न खोजेँ होइन, फेरि उनले खोज्दै लिएर आएका मान्छेहरू त्यो सामाजिकरण नभएको मान्छे भन्न खोजे होइन, जतिसम्म हुनुपर्ने थियो त्यो नभइकन आयो। यसलाई कता कता अस्ति साम्पाङले खोलेको दल, अहिले प्राप्त नामहरू क्षेत्रीय पार्टी हो कि जनजातिको पार्टी हो कि विखण्डन बनाउने जस्तो किसिमको भयो कि। यसले हामीलाई राष्ट्रिय पार्टी हामीले खोजेका चाहिँ आम जनताको जात धर्म कर्म केही नभनी गरी ल्याउनु पर्ने हुन्थ्यो होइन।
हजुर।
अब पूर्वीय पार्टी हो कि पूर्वीय पार्टी हो कि भने जस्तो साम्पाङको हेर्नुहोस् है, यो हामीलाई चाहिएको के थियो भनेदेखि समाजसँग जोडिएका मान्छेहरूलाई खुलेआम आबद्ध हुने किसिमको इमान्दार नजरहरूबाट एकमुष्ट पार्टी आएर त्यसले चाहिँ राज्यलाई पुरानै दल उठेर आयो भने पनि सचिन बाध्य हुने गरी वैकल्पिक रूपमा त्यसको चाहिँ डर होस् कि पैदा होस्, उसको थोरै सिट लिएर आए पनि आजको आजै त्यो पार्टीले गएर बहुमत लिएर राज्य चलाइहालेर भोलि बिहानै यो देशको निचोडमै लगिदिइहालोस् भनेरको यो यस्तो आश गर्नु नि हुँदैन र गरिँदा पनि गरिँदैन र सम्भव पनि छैन, हुँदा पनि हुँदैन। त्यो त हुँदैन नि। परिकल्पना त मान्छेलाई आजै चाहिएको छ, अभाव स्वभावबाट मुक्त हुनु त आजै परेको छ नि त।
हजुर।
मलाई पनि घर गाडी व्यवस्थित भयो होइन, छोराछोरीको बिहेदान जम्मै गरिसकेर बैङ्क ब्यालेन्स डन्न राखेर अनि त्यसपछि समाजसेवामा दौडिन पाएदेखि खर्च भइहाले पनि मेरो गोजीकै होस्, परिकल्पना गर्न सकौँला मैले।
हजुर।
तर त्यो सम्भव हुँदैन नि कहिले पनि। त्यो हुन्छ र कहिले? त्यो त निरन्तर आउँछ, निरन्तर जान्छ, समय बित्दै जाने हो। यो कुरा भएको हुनाले हामीलाई यसले उत्साह लिएर आएर ओहो भनेर भन्नलाई समाचारको म्याटर मात्रै हो, अन्य कुरा के पनि हुँदैन।
तर बोधराजजी, कुलमानले पार्टी खोल्ने विषय त अगाडिदेखि नै चर्चामा थियो, तर कुलमान घिसिङ कहिले राजसभामा जाने चर्चा पनि चुलियो।
र अर्को कुरा भन्छु म,
अन्तत कुलमानले पार्टी खोले पनि तत्कालै उहाँ नेतृत्वमा नजाने र अहिलेलाई अनुकुमार उपाध्यायलाई संयोजक बनाएर पार्टी दर्ता गर्ने कुरा आएको छ। उहाँ चाहिँ पूर्व ऊर्जा सचिव पनि हुनुहुन्छ, त्यसमा सुमना श्रेष्ठ पनि हुनुहुन्छ, सुदन गुरुङ पनि जाने, बालेन शाहले पनि समर्थन गर्ने, त्यसै गरी अन्य चाहिँ नाम चलेका युवाहरू पनि अब चाहिँ कुलमान घिसिङको पार्टीमा जाने चर्चा चलिराखेको छ र चाँडै चाहिँ अब निर्वाचन आयोगमा गएर पार्टी दर्ताका लागि निवेदन दिने कुरा पनि आइरहेको छ।
यसले के गर्छ भनेदेखि अहिले उनी मन्त्री छन् होइन, निर्वाचनको नोमिनेसनको ताका लिएर आएर उनले राजीनामा दिएर नोमिनेसन गर्न नि सक्छन् अध्यक्ष भइसके पछाडि।
हजुर।
किनभने जुन दिनसम्म उनको नोमिनेसन डेट हुन्छ त्यो दिनसम्म उनी ऊर्जा मन्त्रालयमा बस्छन्, त्यस पछाडि गएर ऊर्जा मन्त्रालय छोडिदिन्छन्। यो भनेको लगभग एक महिना अगाडिको हुन्छ, निर्वाचनभन्दा अगाडि। यद्यपि निर्वाचन हुँदैन होइन, ढुक्क छ मलाई चाहिँ, म चाहिँ ढुक्क छु, म त्यही होइन, मलाई भन्न गाह्रो पनि छैन र गर्न हुँदा पनि हुँदैन होइन।
फागुन 21मा चुनाव हुँदैन।
बरु मैले प्रोबाबिलिटी संसद पुनर्स्थापनाको देखेको छु, निर्वाचनको प्रोबाबिलिटी मैले देखेको छैन होइन। यथार्थमा मेरो कुरो त्यही हो र त्यो हुँदैन होइन। होइन, राजनीतिमा म भनेकै मिल्छ भन्ने छैन होइन। राज्यको हामी त 24 घन्टा व्यवस्थै परिवर्तन हो देखा मान्छे, असम्भव भनेर त हामीले कुनै पनि कुराहरूलाई गर्नु हुँदैन।
हो।
तर अहिलेको जुन परिस्थिति, जुन वेब छ, राजनीतिक वेबले निर्वाचन हुने छाडकाट दिँदैन, छैन होइन, त्यो छैन। अनि त्यसपछि गएर मैले हिजो यति ठाउँमा भने पनि छु, कुलमानले दल खोलेर गएर त्यहाँ गइसक्यो भने नि, कुलमान भने उनले 10-20 सिट मात्रै लिएर आए भने उनी रवि लामिछाने,
हजुर।
ग्यारेन्टी छ उनी रवि लामिछाने होइन। अनि यदि उनको एक सिट पनि आएन भने दलको, उनी बालकृष्ण नेउपाने, बुझ्नुभयो नि कुरो होइन।
हजुर।
यो के छ भनेदेखि उनी सार्वजनिक पद धारण गरेर बसेका मान्छे छ। रवि लामिछानेले आफूले राजनीतिमा आउनुभन्दा अगाडि प्राइभेट कम्पनीमा काम गर्दाखेरि पनि सहकारी घुमेर लिएर गएर टुचिन लगाएर लिएर गएर स्क्यापिटल तानेर भने पनि भित्र थुनियो, लिएर गएर राख्यो, झुलाइयो। उनी दोषी हो, रवि लामिछाने दोषी हो या होइन, यो सब निर्गोल छैन नि त अहिलेसम्म। आम जनताहरूलाई रविलाई फसाइयो भन्ने कुराको पूर्ण रूपले मनस्थिति छ भने ऊ त स्क्याभेटरले तानेर लिएर आएको। स्क्याभेटर भनेको तपाईँले बुझ्नुभयो नि, अब हामीले पुलमा बसेर पुल मुनिको बालो पनि निकाल्न सकिन्छ नि त।
हो।
स्क्याभेटरले तानेको मान्छे हो। कुलमानलाई त डोजरले पेल्न मिल्छ, मिल्दैन। कुलमानलाई सार्वजनिक पद धारण गरिसकेका छन्, कुलमानका विरुद्ध मुद्दा दर्ता गरिसकेका छन् नि।
हजुर। हो।
अनि कुलमानले अख्तियारमा गएर बयान दिइसकेका छ। परिस्थिति हिजोको जस्तो आयो भने के यी पुरानाहरूले कुलमानलाई त्यो फाइलमा छोड्लान्? छोड्लान्? रविलाई ठाउँ खोजेर बनाएर घुमाएर लिएर आएर भने पनि जाके होइन।
हो।
अब मैले त्यही भएर भने केही सिट आए रवि लामिछाने, केही सिट पनि नआए बालकृष्ण नेउपाने, किनभने बालकृष्ण दाले पनि पार्टी खोले हो, त्यस पछाडि पार्टी नै छोड्दैन घरै बस्छ त दाजु, हो कि होइन?
तर कुलमान घिसिङको पार्टीमा नि बोधराजजी, राजसभाबाट छोड्नु भएकी नेत्री सुमना श्रेष्ठ पनि जाने, सुदन गुरुङ पनि जाने, बालेन शाहले पनि समर्थन गर्ने, अन्य जेनजी युवाहरू पनि पार्टीमा समाहित हुने भनेपछि त पार्टी त बलियो बन्यो नि होइन?
बन्दैन। अहिले सामाजिक क्षेत्रमा नाम चलेका मान्छेहरूसँग सामाजिक क्षेत्रमा नाम चलेको छ होइन, त्यो बजारमा तिनीहरू मान्छेहरू देखिया छन्, ग्रासरुटसँग तिनीहरू जोडिया छैन। यो समाजको सबैभन्दा विडम्बना के छ भने नि, समाजसँग जोडिएको तबका अहिले पनि काङ्ग्रेस एमालेमै छ हैन। विडम्बनाको कुरो त्यो समाजसँग जोडिएको त्यो जुन जनता छ नि, यो दुःखका साथ भन्नुपर्छ, यो युवा शक्ति विदेशिनु र त्यो समाजसँग जोडिएको सब समाजको प्रबुद्ध व्यक्तिहरू, अर्थात् त्यो समाजसँग जोडिएको केही भएको व्यक्तिहरू, त्यो मान्छेहरूको मा आउनु वितृष्णा यो राज्यको सबैभन्दा ठुलो दुर्भाग्य हो। किनभने अहिले समाजसँग जोडिएको काङ्ग्रेस एमालेको इमान्दार कार्यकर्ता जुन छ नि, त्यो मान्छेसँग उत्साह छैन। यो पार्टीबाट के हुन्छ कसो हुन्छ भनेर बोले भनाइ खानुपर्छ हैन। जस्तो के कतिपय पहिला त मान्छेहरूले लमीको काम गर्थे नि त, कसैकालाई छोराछोरी मिलाइदिन्थे, धर्मै हुन्छ उसकै घरबार बस्छ भन्थे नि।
हो।
यतिखेर त्यो समाजको मान्छेलाई के पर्छ भने अब बिहे त गराइदिने, कुराकानी त मिलाइदिने, तर राम्रो भयो भने हाम्रो भाग्य भन्छन्, बिग्रियो भने लापुको भस्म होस् भन्छन्, यो अब्जसिया पद काम नगरौँ, मान्छे जान्छ। अब उपभोक्ता समितिमा आफू बसौँ, गाउँलाई के गरौँ, खटौँ भनेपछि त्यो खटेर पार्टीमा लाग्यो भनेदेखि हेट यसले भ्रष्टाचार गर भनेर आरोप लाग्छ, बरु नछुँदै ठिक छ। अब त्यो जेन्युन मान्छे त्यसमा बस्न मान्दैन उपभोक्ता समिति, म भ्याउँदिनँ भनिदिन्छ उसले। जो करप्सन गर्दैन ऊ भ्याउँदैन भन्छ। अनि आखिर गयो कस कहाँ? त्यही खत्तम मान्छे कहाँ पुग्यो। हो, मैले त्यो वितृष्णित मान्छेहरूलाई जोड्ने मान्छेहरूको त्यो चाहिँ दलको आश गरे हो क्या, त्यस्तो किसिमको दल
तर कुलमान घिसिङको पार्टीलाई बालेन शाहले पनि समर्थन गरे भने त, गरेको अवस्थामा त कुलमान घिसिङको पार्टी त राम्रो होला बोधराजजी।
एकदम कहीँ पनि हुँदैन। तपाईँले भयो आज पार्टी खोल्छन्, खोल्नुभन्दा अगाडि बोलेको छु होइन मैले, बालेनको सपोर्ट भएको भन्ने कुराको जानकारी सबै आयो भने भोलि बिहानदेखि सबैभन्दा, हुन त सबैभन्दा अगाडि छँदैछन्, मैले मात्रै कराउनु पर्दैन होइन, मलाई पनि त बोल्न सिकाउने मान्छेहरू छन् नि त, मेरा नि गुरुहरू होइन। एउटाको खड्गप्रसाद गिरी मेरो गुरु हो, अर्को मेरो गुरु भने रवि लामिछाने हो।
हजुर।
म टिभी हेरेर बोल्न सिकेका मान्छे नि त, अनि सङ्गतै गरेर बोल्न सिक्या भने मेरो अर्को मान्छे छन् दुर्गा प्रसाई।
हजुर।
अब यी तिनटाले त्यो पार्टीलाई कसरी व्याख्या गर्छन्? भोलि बिहानदेखि उनीहरूले बोल्ने शब्दहरू छ होइन, बारबारा फाउन्डेसनको थर्ड पर्सन भनेको कुलमान हो, कुलमान हो।
हजुर।
सन्दुक रोहितलाई हामी अध्यक्ष भन्छौँ, फर्स्ट पर्सन भन्छौँ, होइन बाबा, उनीमाथि टोपी छ, उनीमाथि नि टोपी छ। अहिले सुशीला श्रीमानलाई बारबाराले सरकार बनाएको भने पछाडि त्यो सुशीला श्रीमान कसको सिफारिस? बालेनको।
हजुर।
अहिलेको सरकार बालेनको भन्न थालिसकेका छन् मान्छेले। योभन्दा अगाडि चपली हाइटमा र के हाम्रो रामेश्वर थापाको सरकार थियो होइन, खड्ग प्रसादले चलाएको सरकार रामेश्वर थापाको चपली हाइटबाट आएको।
हो।
अहिलेको सरकारलाई जनताले के भन्छ भने यो सरकारलाई कसले त मोडल को भन्दाखेरि बालेन भन्नु। यी सबैलाई लिएर आएर पश्चिमा डिजाइनको यो पात्रहरू भनेर भोलि बिहान त्यसमा न सुमना छोड्छिन् न कुलमान
त्यसमा सुदन गुरुङ पनि रहने भन्ने कुरा छ।
न सुदन गुरुङ पनि ती छन् होइन। अब यसा यो देखिने बित्तिकै यो फाउन्डेसन पार्टी भन्छन्, यसलाई 4 दिनमा खुइल्याएर फाउन्डेसनमा पुरै ट्याग लागेको फाउन्डेसन जिन्दाबाद, दलको नाम पनि दल राख्नु पर्दैन उनीहरूले। के अरे नेपाल समाज के पार्टीको नाम के भनेको थियो?
पार्टीको नाम चाहिँ नेपाल जनसेवा पार्टी।
जनसेवा दल पार्टी, नेपाल जनसेवा फाउन्डेसन भनेर राख्नुपर्छ भनेर भन्छ होइन। उपयुक्त नाम त्यो पार्टीको नाम पछाडि के राख्छन् थाहा छैन। भोलि बिहानदेखि दर्ता भएर त्यो दर्तामा गयो, दर्ताको प्रक्रियाबाट आयो, निस्किया दिनदेखि त्यो दलको नाम राख्ने भनेको नेपाल जनसेवा फाउन्डेसन। अनि यो फाउन्डेसन अब भन्नुहोस् है,
त्यसमा कुलमान घिसिङको पार्टीलाई के भन्नुहुन्छ बोधराजी? उहाँको पार्टीलाई उहाँको अब चुनाव चिन्ह बिजुलीको चिम रहने भन्ने कुरा पनि आइरहेको छ, यो पार्टीलाई के भन्नुहुन्छ?
चुनाव चिन्ह सुन्नु न, एउटा कुरो मन पराइसके पछाडि चिन्ह जे भयो भने काइयो भयो भने चल्छ, काइयो भयो भने चल्छ होइन। अटलेटिङ बटलेटिङ काइयो जोर्पिलेटिङ कोर्लेटिङ लर्काइयो भन्न पाइयो हो, काइयो भयो नि चल्छ, मान्छेलाई मन परे पछाडि जम्मै भयो नि चल्छ।
हो।
मैले गत निर्वाचनमा चुनाव लड्न जाँदाखेरि निर्वाचन आयोगमा होइन, मलाई चुनाव चिन्ह कुकुर छ भने मलाई कुकुर देऊ, म कुकुर चिन्हबाट चुनाव लड्छु हैन, चुनाव चिन्ह म कुकुर लिने भने मैले भने, किनभने कम्तीमा पल्लो डाँडाबाट मेरो प्रचार प्रसार गर्दै गर्दाखेरिको, मेरो माइकिङ गर्दै गर्दाखेरिको झरेको गाडी आए पछाडि आम जनताले के आयो भन्छन्, ओह आयो है कुकुरको नेता आयो, कुकुरको नेता आयो भन्छन् नि त, हो। अनि मैले त्यसलाई त्यो शब्द किन ल्याएको थिएँ भने क्या होइन, अर्को स्पष्ट रूपमा जनसेवाको काम र यो कुकुरको नाम मेटाउने अर्को काम नगरेसम्म मैले कुकुरको बिल्ला पनि भेट्नुपर्छ भन्ने पनि मलाई थाहा छ होइन, त्यो पनि थाहा थियो मलाई, र पनि मैले ल्याएको थिएँ।
हजुर।
किन थाहा छ तपाईँलाई? मेरो जिल्लामा छ नि 3 दिनमा प्रचार प्रसार भ्याइसकिन्थ्यो। पल्लो डाँडाबाट झर्दाखेरि माइकिङ गर्दै पल्लो डाँडाबाट झर्दाखेरि दायाँ बायाँका 3टा डाँडामा ओह पल्लो डाँडा रहेछ है कुकुरको, क्या फास्ट प्रचार, पुग्नै पर्दैन, भ्याइन्छ त होइन। एक दोस्रो, कुकुर सबै खराब होइन, हाम्रा नेताहरूभन्दा त डिओजी साहब त धेरै इन्टेलिजेन्ट हो नि त होइन। हाम्रा डिओजी साहबभन्दा त त्यो कुकुर ट्रेनिङ प्राप्त कुकुर त धेरै इन्टेलिजेन्ट छ त होइन।
हो।
यसको त महत्त्व छुट्टै छ होइन। तिहारमा पूजा हुन्छ होइन, भुसिया हुन्छ, डिओजी साहब सबैभन्दा गाली गर्ने ठाउँ होइन। तपाईँको प्राणी जगतको इन्टेलिजेन्टमा पर्छ भैरवको वाहन। हरेक किसिमबाट व्याख्या गर्न सकिन्छ। चिन्हले के गर्छ भन्ने कुरो होइन। एउटा कुरो के भने बत्ती बालेको थियो भने पछाडि उसलाई मैले अहिले भने नि प्रचार गर्न सजिलो हुन्छ भनेर मैले कुकुर मागेँ, तर कुन चाहिँ एउटा दलै दर्ता गरेर कुकुर राखिसकेको रहेछ उसको, पाउनुहुन्न भन्यो कि उसले, यो त अर्कै दलमा रहेछ कि त्यही दलको चिठी ल्याउनुहोस्, स्वतन्त्रबाट त पाइएन भनिदियो। अर्को लिएर राखेको रहेछ, एउटाले कुकुर लिएर चुनाव चिन्ह कुकुरको टाउको मात्रै छ होइन, त्यो चुनाव चिन्ह लिएर बस्या दलै दर्ता गरेर बसिया छ मान्छेले।
हजुर।
अब सुन्नुहोस्, चिन्हले केही फरक पार्दैन। अब अहिलेलाई तपाईँको मैले देखेको बडा विलक्षणमा परेको छु कि म, चाहे जस्तो भएको छैन है, भएको छैन भन्नु खोजेँ। म तपाईँलाई एउटा मिठो कहानी सुनौँ।
हजुर।
गाउँमा मुखिया, हेर्नुहोस् है, मुखिया थिए, मुखियाका छोरा तिनवटा, तिनवटा छोराहरू जस्तो 20-22 वर्ष भए पछाडि वर्षेनी जन्मिएका तिनवटा छोराहरू थिए के, 10-15 महिना फरकमा जन्मिएका के, एज डिफरेन्स त्यति खास नभएका। 25-26 वर्ष उमेरमा तिनवटा सन्तानको बिहे गरे। बिहे गरे पछाडि छोराहरू भिन्न भए, छुटिए तिनटै। र वर्षेनी ब्याइराखेका हुनाले पाठेघर सम्बन्धी अब के रोग लागेको रहेछ, मुखिनी मरिन्। मुखिया 50 वर्ष नि पुगेका छैनन्, लेस देन 50 वर्षभन्दा मुनाडै छन्। मुखिया मरे। मुखिया मरे पछाडि मुखियाले फेरि बिहे गरे। बुढेसकालमा पनि अब मुखियालाई भएको सम्पत्ति यताउति छोरालाई अंश लगाइदिए, आफ्नो भागमा जिउनी लिए अर्को बिहा गरे। बिहा गरेको वर्ष दिनमै कान्छीले छोरो पाए। दाजुहरू भिन्न भइसक्यो, अब छोरो कति सानो होला। त्यो फुच्चो स्कुल जाँदैछ, यताउति गर्दैछ, त्यो तिन भाइले बाउको जिउनी खानी जन्मियो, अति रिस गरे कि कान्छोलाई रिस गर्ने के, कान्छोको चाहिँ दाजुभाइ तिनटैले रिस गर्ने। अब तिनीहरू तिनटै भाइ फेरि समाजसँग जोडिया छन्, कोही शिक्षकको नाताले जोडिया छन्, कोही वडाध्यक्ष भएर जोडिया छन्, कोही व्यावसायिक रूपमा व्यापार स्यापार गाउँमा व्यापार गरेर जोडिया छ, आम जनतासँग उही जोडिया छन् तिनटै। एक मुखियाका सन्तान, दोस्रो कमाइ भएको, अर्को लाइनमा लागेका, तिनवटा छन्। तिनटैले त्यो भाइलाई रिस गर्छन्। बाउ बुढो भयो गयो, बाउ बितो। अब त्यो बच्चो त सानो त टुरो छ नि त, गाउँका दाजुभाइहरूले त्यो टुरोलाई बाउले कान्छी लिएर आएर जन्म्यो भने भाइ त त्यसको हो नि त, भाइ त त्यसको हो, त्यसलाई किन रिस गरे भनेर त्यो सानो केटापट्टि गाउँलेहरूको आसक्ति छ।
हो। हो।
जसको कारोबार छ तिनीहरूले त्यो कान्छोलाई माया गरे भन्न सक्दैनन्, दाजुहरूसँगै सम्बन्ध राख्छन्।
हजुर।
अनि जसको कारोबार छैन तिनीहरूले त्यो भाइलाई पेल्या देख्दाखेरि कस्ता रहेछन् यिनीहरू, बाउ मरेर गयो भाइ सानो छ के गर्छन् भनेर गाउँले रिस गर्थ्यो, उसलाई माया गर्थ्यो।
यो मुखिया छ नि, मुखिया तिनवटा छोरा को थाहा छ तपाईँलाई? तपाईँले पनि चिन्नुहुन्छ क्या। मुखियाका तिनवटा छोरा भने शेरचन्द ओली, हेर्नुहोस् है।
हजुर
अनि त्यो पछाडि लिएर आएको कान्छीबाट जन्मिया छ नि त्यो रवि लामिछाने, बुझ्नुभयो नि। यो शेरचन्द ओलीले कङ्ग्रेस गरे।
हजुर।
अब मैले भनेको यो कान्छो चाहिँ मुखिया सन्तान होइन, कान्छो पनि मुखिया सन्तान हो नि।
हो
त्यसको जात त्यही हो, धर्म त्यही हो, कर्म त्यही हो, सन्तान उसैको हो त। अहिलेको रासोपा पनि त्यही हो, शेरचन्द ओलीकै सौदिनी आमा छोरो हो, त्यही देखियो होइन। यहाँ हामीले त पुरै फरक र पृथक खोजेका थियौँ नि त, होइन?
हो
उसको सराइदिएन, त्यस गारा गोरु चल्दैन, दाजु गारा मात्र होइन, त्यस गारा पनि चल्दैन। जुठो सुतो त्यसैलाई लाग्छ, अरूलाई लाग्दैन। भनेपछि अहिलेको रासोपा शेरचन्द ओलीको थर्ड पार्ट, सौदिनी आमा छोरो, गाउँले टुरो भएको हुनाले तिनले पेले हुनाले माया गरे।
हजुर।
हेर्नुहोस् है।
अब अहिले बोधराजी पार्टी फुट र जुटमा लागिरहेका छन्। नेकपा एमालेबाट निष्कासनमा परेपछि बेग्लै राजनीतिक अभियान चलाइरहेका पूर्व उप प्रधानमन्त्री डाक्टर भीम रावल प्रचण्ड माधव नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीमा समाहित हुने कुरा आइरहेको छ, निश्चित भइसकेको छ भन्ने कुरा आएको छ र भीम रावललाई चाहिँ हाई कमान्डको जिम्मा दिने भन्ने कुरा पनि आएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
अब उनले आउने विचार गरे पछाडि सम्मानजनक ठाउँ खोजे कि यदि जाने नै हो भनेदेखि सम्भवतः मलाई ठिक छ, मलाई मेरो मनले चाहिँ मान्दैन कि ती जान्छन् जस्तो लाग्दैन होइन।
अनि निश्चितै भयो भन्ने कुरा छ।
मेरो अनुमान त राख्न पाइने, गइहाले भने तिनले ठाउँ अनुसारको पोजिसन खोज्छन्, तर त्यो पोजिसन पार्टीले क्रिएसन गरेकोबाट हामीले त्यो पोजिसन लिए चाहिँ भन्दैनौँ।
हो
यिनलाई अझ पनि सांसद भएर सदना गएर बुरुक बुरुक उफ्रिने रहर बाँकी नै रहेछ, धुकधुकी रहेछ भन्नुपर्छ। र मैले जहाँसम्म भन्छु, भीम रावलको एमालेबाट खेदिँदाखेरिको इज्जत जति छ नि, माओवादीको हाई कमान्डर होइन, अध्यक्षको काका भनेर राखे पनि पार्टी अध्यक्षको काका, जो अध्यक्ष भए पनि उनलाई काका भन्नुपर्ने, काका अध्यक्ष भनेर नाम राखे पनि भीम रावलको त्यो यसले उनको इज्जत बाँकी राख्दैन, सडकमा लिएर गएर पछार्छ। उनले सदन जाने स्वार्थका निम्ति त्यो पार्टीमा गए कि भनेर हामीले गएका हुन् भनेर अहिले पहिले सुरुमै आरोप लगाउन सक्छौँ। किनभने कुहिएका आलु भएका बोरामा नयाँ सग्ला किनेका आलु नयाँ आलु लिएर गएर हालिदिएपछि त्यो पनि कुहिने नै हो होइन। त्यो नयाँ आलु नकुहिया आलुले त्यो कुहिया आलुलाई फेरि जीवन प्रदान गरेर होइन सग्लो आलु चाहिँ बनाउँदैन। बरु माटा मिसाइदिएर फेरि हालिदियो भने त्यसले मलको काम गर्ला, नयाँ आलु अलि मोटो फल्ला, तर त्यो बोरैमा जाग्ने हो भनेदेखि त्यो कुहिने नै हो, जोगिँदैन। किनभने अहिले खुलेको त्यो नेपाली कम्युनिस्ट पार्टी भनेको त्यो राजनीतिक दलमा जन्मदै घृणित, जन्मदै के त तपाईँको बाउआमालाई अपाइज बच्चो जन्मदै अपाइज बच्चो जन्मियो भनेदेखि त्यसले के बाआमालाई सन्तान सुख देला? दिन्छ कहिले? जसरी अपाइज सन्तान जन्मिँदाखेरि बाबुआमालाई सन्तान सुख मिल्दैन, त्यही दिनदेखि चिन्ता, जन्मिने बित्तिकै चिन्ता बढ्यो नि त। उसको पुरै लङ लाइफभरिको चिन्ता त बाबुआमाले बोक्नुपर्छ नि।
हो
भने यो नेपाली कम्युनिस्ट पार्टी भनेको नेपाल राष्ट्रका जनताका लागि हो भनेदेखि यो जन्मदै अपाइज जन्मिया हो, यो अपाइजबाट चिन्ता मात्रै छ यसको। यसले गरी खाला पारी, यसले ठुलो होला गर्ला खाला पाल्ला भन्ने कुरो त आशै होइन, यो कसरी बाँच्ला भन्ने मात्रै पिरो हो क्या। त्यो पार्टी त्यसमा गएर साथी छ को को छन् ल हेर्नुहोस्। अस्ति माओवादीले लेख्थ्यो कि ए दाने गाई जस्ता कि फुके पछाडि को कता लाग्ने कता लाग्ने थाहा नभएको बाटा भेटाएर लिएर आएका दाने गाई जस्ता चढेका छन् भन्दै थिए।
हो
अब तपाईँको कस्ता कस्ता व्यक्तिहरू देखिन्छन् त्यहाँ? एउटा पतञ्जलि
हो
होइन, सुशीला श्रीमानको हैसियत होइन, उनले अरूमा धेरै काम गर्न सक्दैन, यत्रो काम रहेछ म यो भ्याउँदिनँ, म चुनाव गरेर छोडिदिन्छु भनेर आफ्नो कर्तव्यबाट विमुख भइसक्या सुशीला श्रीमान भइसकेका कारणले गर्दाखेरि चुनाव गराइदिन्छु भने त्यसलाई चुनाव गराउनु पाउँदैनन् होइन, त्यो सकिएको चुनाव हुँदैन, गर्नुपर्ने काम गरेका छैन, नगर्नुपर्ने काम गर्छु भनेर जरुरत छैन।
हजुर।
जस्तो चुनावको जरुरत छैन अहिले, यो देशलाई चुनावको खाँचो होइन नि त, होइन? चुनाव अर्को 1-1.5 वर्ष नभए पनि केही फरक पर्नेवाला छैन हामीलाई, होइन? हामीले त चुनाव भए छान्ने डाकै हो, डाका छान्न ढिला हुन्छ भने डाका 3 वर्ष पछाडि आए के फरक पर्छ हामीलाई?
हो।
त्यसकारण चुनाव हाम्रो औचित्य होइन, आवश्यकता होइन, चुनाव अपरिहार्यता होइन। पात्र तिनै आउने भइसके पछाडि 2 वर्ष त्यहाँ हुने खर्चले यहाँ व्यवस्थित गरेर अनि त्यस पछाडि गएर काम गर्ने बेला जनताको प्रतिनिधि छलफलमा बस्ने को भन्दाखेरि किचकिच बढी हुने भए पछाडि त्यो पात्र लिएर आउँ, केही आपत्ति छैन। तर पानी सङ्ले पछाडि लिएर आउँ न, लुगा धुने मान्छे बोलाउँ न, कपडा धुने मान्छे पानी सङ्ले पछाडि बोलाउँ।
हजुर।
धमिलो पानीमा हो खोला पानी धेर छ अरे भनेर बाढी आएका बेला बोलाएर लुगा सफा हुन्छ र भने बाढी घटोस्, पानी सङ्लियोस्, पानी कम होला गाउँले बोलाउने, लुगा त चम्किलो हुन्छ नि भने पछाडि त्यो गर्नुपर्ने थियो। सुशीला शेर्मानले त्यो नगर्ने अवस्था पुग्यो, होइन? भनेपछि यी अहिले आएका दलहरू, निर्वाचन, यी पुराना यो नयाँ, यसले अहिले सन्तुष्टि दिने ठाउँ कहीँ कतै छैन।
हजुर।
ल यसले सबैले अपर्च्युनिटी खोज्न हिँडे जस्तो लाग्छ मलाई। मलाई यस्तो लाग्छ, म निर्वाचन आयोगमा हिजो पनि थिएँ, एकचोटि गएको थिएँ म, होइन?
हजुर।
अनि त्यसपछि गएर एकछिन हेरेर फर्केर आएको। अनि त्यो समाचार मैले दिनौँ सुनिरहेको छु, 15-16, आज जाँदा 16वटा दल जाने भए, होइन?
हो।
यी 16वटा दल जाने बित्तिकै अनि यसो विचार गरेँ। हिजो मैले गोपीलाल दाइले नि फोन गर्नुभएको थियो, दल दर्ता गर्न आयो भयो, नागरिकता ल्याउनु चाहियो भनेर भन्नुभएको थियो। मैले पठाउन नि बिर्सिएछु। म अलरेडी एउटा पार्टीको केन्द्रीय सदस्य हो।
हजुर।
दाइ शनाखत गर्दाखेरि त म त पार्टीको केन्द्रीय सदस्य हो, मैले राजीनामा दिए नि छैन, स्वीकृत भएको छैन, होइन? स्वीकृत हुनेवाला पनि छैन, मैले पार्टी छोड्या पनि छैन। मेरो शनाखत गर्ने ठाउँमा मेरो काम लाग्दैन दाइ भनेर भने मैले, मेरो नागरिकता काम लाग्दैन दाइ भनेर भने, होइन? अनि त्यो भए पछाडि अर्को दलको सदस्य हुनु हुँदैन, नयाँ दल खोल्न जाने मान्छेले अरू दलको सदस्य हुनु हुँदैन कि। त्यसमा तपाईँलाई त म पर्दैन दाइ भने मैले। अनि यदाजु यो जेठा आकाशे टारा धान रोप्नलाई ब्याट राख्न जाने होइन नेपालको दल, आकाशे टारमा लाई ब्याट राख्ने दिन हो यो अहिले।
त्यही त अब घनश्याम भूषालले पनि एकीकृत समाजवादीकै नाम र झन्डा चुनाव चिन्हसहित पार्टी पुनर्गठन गर्ने भनेर निर्वाचन आयोगमा जानुभएको छ र निर्वाचन आयोगमा गएर चाहिँ पार्टीको लागि चाहिँ अब नाम कम्युनिस्ट पार्टी वामपन्थी केन्द्र राख्ने, चुनाव चिन्ह सूर्यमुखी फुल प्रस्ताव गरिएको भन्ने विषय पनि आज फेरि घनश्याम भूषालको सूर्यमुखी फुल।
सूर्यमुखी फुल झुक्यो, जनता झुक्यो र सूर्यमा भोट हाल्दाखेरि दुई चारवटा भोट त्यसै नि परोस् भनेर, होइन? जनताले त सूर्य जस्तै देख्छ नि त, त्यसको नामै सूर्यमुखी भने, होइन? अब त्यसलाई भन्छ हाइब्रिड, होइन? यसको औचित्य छैन। मैले भने नि आकाशे टार छैन, आकाशे टारको लाई जेठा ब्याट राखे जस्तो अहिले ब्याट राख्ने हो।
यो घनश्याम भूषालको पनि औचित्य छैन।
आकाशे टारमा पानी पर्ने भने रोप्ने चाहिँ के भने ब्याट डढिहाल्छ नि हजुर। आकाशे टारमा पानी पर्दा पर्दै छोपेर रोपियो भने रोपियो, होइन? पानी रहिसके पछाडि आफू अरू परतिर गएको बेला वार्रै पानी पऱ्यो भने खेतापुता पानी रह्यो भनेदेखि आकाश टारमा पानी नै हुँदैन, के रोप्ने भने धान? आकाश टार भने आकाशबाट पानी पर्ने मात्रै, कुलो नलाउने खोलो, त्यसमा राख्या ब्याड, होइन? इनकेस झरी पर्यो भनेदेखि रोप्न पाइन्छ, रोपे पछाडि केही फल्यो भने खान पाइन्छ भन्ने भन्दा बढी उद्देश्य नै हुँदैन कि आकाशे टारमा। यो निर्वाचन आयोगमा अहिले दर्ता भएका दलहरू जम्मै आकाशे टारको ब्याट राखेका हो। आज बाँकी रहन्छ 10-12वटा त्यो दलहरूको नाम औचित्य बाँकी रहन्छ। 208-10मा त्यो परेको थियो भने 216वटा जति दल दर्ता भएर आउने भए। 216 मध्ये 100 चान्चुन दलहरू अस्तायमान अस्ताइसके, होइन? अझै पनि एक्टिभ 100भन्दा बढी दलहरू एक्टिभ छन्, हेर्नुहोस्, छन्, एक्टिभै छन् 100वटाभन्दा बढी। अनि अस्तित्वमा देखिने दल भनेको 10 देखि 12, 12 15, 10 15, 15वटा 10 दलहरू अस्तित्वमा देखिन्छन्। र बडा मजा के लाग्छ भनेदेखि सङ्गत गरियो, सानो दल फुच्चे दलमा बसेर मैले पनि अनुभव बटुल्याएको छु। 23 दलीय गठबन्धन गर्ने भनेर हामी एकै ठाउँ भयौँ विथ रासोपा।
हजुर।
रासोपा नि थियो है पहिला। अनि त्यस पछाडि निर्वाचनमा जानुभन्दा अगाडि हामीले कुरा गऱ्यौँ। रासोपामा अलिकति अब करोड करोड भएकै मान्छेहरू भयो नि त।
अरूभन्दा अलिकति उनी भर्खर रहेछ नि, रासपा रविले काटाकुटु गरेर छोडेपछि त्यो दल फेरि विभाजित भयो। त्यो 23 दलबाट 13 दलमा आयो, 14 दलमा आयो, होइन। त्यस पछाडि हामीले फेरि अर्को पटक एमसिसी आन्दोलन गऱ्यौँ। हामीले त्यही 13 दलको समूहबाट सिपी मैनालीको नेतृत्वमा हामी सडकमा जाने भयौँ, होइन। दलहरू, साना दलहरूको समूहबाट जाने भन्यौँ। केही दलहरू, नयाँ दलहरू पनि थपिए र 23 दल, 22-23वटा दल पुगेका थियौँ हामी आन्दोलन जान।
हजुर।
23 दलको संयुक्त आन्दोलन थियो हाम्रो। अनि आन्दोलनकारी कतिजना थाहा छ तपाईँलाई? 26।
हजुर।
त्यो 4जना बढी भयो नि, त्यो मैले लिएर गएको थिएँ क्या, बुझ्नुभयो नि। अब भनेपछि ए बाबा, व्याकरण शुद्धसँग उच्चारण नगर्ने दल छन् यो देशमा, होइन।
हजुर।
जहाँ गए पनि हामी ल हाम्रो दल अगाडि बढ्छ, हामी तयार छौँ भन्छ सधैँ, आउँछ एक्लै। व्याकरण शुद्ध भयो, म तयार छु, मेरो दल तयार छ भनिदिए भयो नि त, शुद्ध व्याकरण त त्यो हुन्थ्यो नि। यस्ता व्यक्तिहरू तपाईँ धेरैजनालाई म चिनाइदिन्छु, चिन्नुहुन्छ पनि, तपाईँहरूले अन्तर्वार्ता लिनुपर्छ।
अब सुरेन्द्र भण्डारीले समेत पार्टी खोल्नु भएको छ अर्को, युवराज सफल उपसभापति भन्ने कुरा आइरहेको छ।
हो
सुरेन्द्र भण्डारी, वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले पनि पार्टी दर्ता गर्नुभएको छ नि त।
होइन, 1500 भए कसो गरे, मैले त्यही भएर आकाश स्टार भने। यो औचित्यहीन सम्भव हो। यो दल गठनको लागि हामीले बोल्नु नि पर्दैन। यही दल गठनको नौटङ्की नै पुराना दलहरूको लागि सबैभन्दा अपर्च्युनिटी। हिजोको यिनीहरूलाई छ नि, गोकुल बास्कोटाले 70 करोडको दाग लगाए पछाडि, चुनाव जितेर आए पछाडि दाग मेट्या जस्तो होइन। यी फटाहरूलाई काशी नुहाइदिने भए क्या। शेरचन्द ओलीको म त अब यो धुन्धकारीको त मलाई विश्वास छैन, होइन, छैन। हेर्नुहोस्, होइन, त्यो पार्टी त आउँदैन, किनभने माधव नेपाल मिसाएर लिएर गएर त्यो मान्छेले पूर्ण रूपले गरेर, मैले त धुन्धकारी भन्ने गरेको छु।
हजुर।
किन धुन्धकारी भनेको भने उसलाई धुन्धकारी मैले जे देखा त्यही भने, मेरो आँखाले धुन्धकारी किन देख्यो भने आज दलबाट बाहिर निस्के पछाडि छ नि प्रचण्डले तराई गएको थियो नि, तराई जाँदाखेरि केही नभए पनि दुई चारजना मान्छे र नेकपा माओवादीप्रति जनतासँग जोडिन जाँदाखेरि केही न केही सदस्य थपेर आएको हो, पत्याउनुहुन्छ नि।
हो।
माओवादीको अलिकता भए पनि केही सङ्गठनमा अलिअलि जनतासँग जोडिन पुग्या हो। माओवादीको राम्रै तराई भ्रमण के फलदायी नै थियो हो। त्यो भ्रमणको त्यहाँ कमाएर लिएर आएको मकै भटास, भुटिया मकै भटास दुई बुँदे सहमति गरेको थिएन, त्यही दिन छरिदियो हो। भिजिट भिसा काण्डको दुई बुँदे सहमतिले तराईमा कमाएको सम्पत्ति जम्मै सिद्ध्याएको होइन त्यो मान्छेले हो। आज माधव नेपाल नजोडेर, जनार्दन सुदनहरूलाई नछोडेर अब हामी कम्तीमा 50 सिट क्रस नगरेसम्म सत्तामा भाग चाहियो भनेर जाने छैनौँ। चाहे मेरो मृत्यु नि होस्, पार्टी बाँचेर आओस् भनेर जनतासँग जोडिन गएको थियो भने नि धुन्देले यो आउने चुनावमा अहिले भएका सिटको हाराहारीमा समानुपातिक र उ गरेर रहन पनि सक्थ्यो
हजुर।
होइन। यो त अहिले माधव नेपाल भित्र्याउँदाखेरि कान्छी लिएर आएका थिएन, अहिले भने नि मैले, कान्छी लिएर आएका थिएन, जेठीका छोराछोरी जति भयो ती जम्मै दुश्मन घरभित्रै हुन्छन् क्या। नारायण काजी भन्ने व्यक्ति यो देशमा गणतन्त्र स्थापना हुन भनेर अथवा शान्ति प्रक्रियाबाट माओवादी शान्ति प्रक्रियाबाट संसदीय फाँटमा प्रवेश गरेका दिन नेकपा माओवादीसँग त्यो जनमोर्चा के थियो, उसको संयुक्त जनमोर्चा के थियो, त्यो जनमोर्चा मिसाएर होइन
हो। समाजवादी मोर्चा।
एकीकृत माओवादी भएको होइन
हो।
होइन हो नि।
हो।
नारायण काजी अहिलेसम्म माओवादी बनाउन, माओवादीले नारायण काजीलाई, त्यो माओवादी जत्ताले नारायण काजीलाई सौतिनी आमा व्यवहार गरिरहेका छ। आज अपमान भयो, मलाई ठुलो पद चाहियो भन्ने नागराज खनाल, पतञ्जली, अनि पुड्के देव, यो घाँड हो। चिया पसला सँगै बसेर 4 दिन गफ गर्नुभयो भने नि, यी जम्मै राखेर गफ गर्नुभयो भने नि, तिनको गफ सुनेर दिक्क लागेर छ नि, चिया पसला चिया खाने मान्छे जाँदैन अहिले। ल तपाईँ एउटा चोक खडा गरौँ, त्यहाँ वर्तमान परिप्रेक्ष्यमा पतञ्जली, अनि अर्को नागराज, अर्को त्यो पुड्के देव, यो पुड्के, नागराज र पतञ्जली तिनवटा राखेर तिनको गफ गर्ने गरी चिया खान जाउँ होइन, तिनीहरू अगाडि बसेर तिनका कुरा सुन्न थालौँ। 3 देखि चौथो दिन पछाडि नि त्यो चिया पसला कुनै पनि व्यक्ति फर्केर नि हेर्दैन। अवस्था त्यस्तो छ। त्यति रिस उठ्दो शब्दहरू बोल्दै गर्छन्, काहीँ केही छैन। यो भनिन्छ नि त्यहाँ गाउँमा अहिले सराध्यलाई चढाउने दुध पनि पाइँदैन, पाइँदैन। किन थाहा छ? बुढो गोरुले गाई ओगट्या हुनाले, गाई ओगट्यो, गाई बिहाएन।
हजुर।
अहिले सराध्यमा चढाउनलाई पञ्चामृत बनाउनलाई दुध पनि छैन त। हालत त्यो छ तिनको, यी बुढो गाईले ओगटेका। यो हालतमा त्यहाँ भीमरावल गएर जोडिएर हुनेवाला केही छ? केही छ? हेर्नुहोस्, मैले गाउँको घरमा, सुन्नु न, मैले गाउँको घरमा मेरा बुढीले ए हुँदैन भन्दा भन्दै 5-7वटा गमला बोकेर गएको छु कि मेरो गाउँको घरमा।
अब एमाले अध्यक्षको कुरा के हो?
हामी सधैँ काठमाडौँ बस्ने, गाउँको घरमा लिएर गएर छ त काठमाडौँमा भएका फुलहरू घरमा पनि राख्नुपर्छ भनेर होइन, मान्छे आउँदाखेरि हुन्छ भने ती फुलका बिरुवा लिएर गमला लिएर गएर घरमा राखेँ। ऐ नलैजा न, नलैजा, हुँदैन, के लानु पऱ्यो यो तातो झारो, कसले हाल्छ पानी भन्नु, होइन लाने लाने लिएर गएँ। अनि भर्खर 19 दिन भयो गएको छैन।
हजुर
दसैँको टिकाको पर्सिपल्ट आएको, तिहारमा जाँदा फुलको बोटै छैन त, गमला राखेर हो कर्म गर्ने फलको आश नगर्ने भने त्यसलाई भन्छन् के। मेरो बुढी कर्म गर्ने फलको आश नगर्ने बुढी छ होइन श्रीमती। यिनीहरूको कर्म मात्रै हुन्छ, फलको आश हुँदैन,
हजुर।
छैन त्यहाँ।
अब एमाले अध्यक्षको कुरा के हो? उहाँले प्रशासनसित इजाजत पनि नलिकन हामी सडकमा उत्रन्छौँ भन्नुभएको छ। प्रधानमन्त्रीलाई उहाँले चुनौती दिनुभएको छ। जेनजी दिदी कि बहिनी हो, हामीले जेल नेल सहेर प्राप्त गरेको अधिकार तपाईँको आदेशमा छोड्दैनौँ पनि भनेर सरकारलाई धम्की दिनुभएको छ, सुशीला कार्कीलाई धम्की दिनुभएको छ। हामी प्रशासनको आदेश पनि नलिकन हामी सडकमा उत्रन्छौँ भन्दै हुनुहुन्छ, यसलाई कसरी हेर्ने?
अब ऊ अङ्गारी हो, थाहा छ, नाम राखेको छु मैले त, हिरण्यकश्यप पनि भनेको छु। अझ नेपालीले आधुनिक हिसाबबाट भन्ने हो भनेदेखि नेपाली हिटलर भनेरै राखेको छु। र खड्गप्रसादको अहङ्कार नै अस्तिको 75 जनाको ज्यान गएको, यो पनि निचोड हो, यो अहङ्कारी पनि हो। तर हिजो उसले बोलेका कुरामा होइन, सडकमा आउनलाई इजाजत सरकारले नदिने जानु भनी छ नि, त्यो म सर्वस्वीकार्य होइन। सधैँ कसैले बोल्छ भने, कसैले सही कुरो उठाउँछ भने, ऊ हाम्रो दाइले भन्नुहुन्थ्यो कि कति राम्रो कुरो गर तर जाँड खाएर गर भन्नुहुन्थ्यो कि। जाँड खाएर गरोस् कि भाङ खाएर गरोस्, राम्रो भनेपछि राम्रै हो। ओलीले बोलेको ओलीकै रिस भए पनि ओलीले हिजो भनेको सरकारले इज्जत दिँदैन भने पनि सडकमा जाऊ, त्यो एकदम सही छ, चाहिन्छ, त्यो मलाई मन परेको शब्द हो। ल भन्नुहोस् महेशजी, भोलि बिहान सरकारले युट्युबमा बोल्न पर्ने, बोल्ने मान्छेहरूले सिडिओ कार्यालयबाट इजाजत लिनु, लाइसेन्स लिनु भन्थ्यो। अनि म लाइसेन्स लिन गएँ, लाइसेन्स लिँदाखेरि तँ अराजक बोल्छस्, नेतालाई गाली गर्छस्, सोका कारणले तँलाई इजाजत दिएने छैन कि इजाजत दिन मिल्दैन भनेर दरपिट गरिदियो मेरो निवेदना। म चुप लाएर बस्ने, म चुप लाएर बस्ने। मैले भने अस्तिको तपाईँलाई घटना हेर्नुहोस् न।
हो।
अब आन्दोलनकारी भनेको, आन्दोलन भने के? पहिला सरकारमा भएका व्यथितिहरू अथवा आम जनतालाई सार्वजनिक स्वार्थका शब्दमा पर्छ नि त। जस्तो मेरो निजीमा मेरा श्रीमतीसँग झगडा पऱ्यो भनेर म माइतीघर मण्डलमा जाने होइन नि त। म माइतीघर मण्डलामा जाँदै गर्दाखेरि कम्तीमा 150 जना मान्छेको सामूहिक समस्या बोकेर जाने हो नि त। हो, समस्याहरू राज्य आफैले सम्बोधन गर्नुपर्छ।
ठिक छ, उसले के भन्नुहोस् भने तेरा सडकका मागहरू के के हुन् त्यो पहिला तैँले सिडिओ कार्यालय मार्फत सरकारका नाममा जम्मा गर, निवेदन दिए। हामी पहिल्यै सम्बोधन गर्न सक्ने रहेछौँ भने तैँले आन्दोलन गर्नु पर्दैन, हामी सम्बोधन गर्छौँ होइन।
हजुर।
अथवा आन्दोलनको तिथिभन्दा अगाडि नै बसेर अस्ति दुर्गा प्रसाईलाई बोलाए जस्तो सरकार 3 जना सिडिओ सहित बसेर दुर्गा प्रसाईसँग गफ गरियो नि त वार्ताको लागि भनेर, आन्दोलन नगर्नु भनेर।
हो।
हो, त्यो वातावरण बनाउँछ भने सरकारको स्वीकृतिका कुराहरू जायज हुन्। म 378 दिनसम्म 500 र 1000को नोटलाई बजारबाट विस्थापित गर्नुहोस्, एउटा व्यक्तिको एउटाभन्दा खाता बनाउन नदिनुहोस्, एउटा व्यक्तिको एउटा ब्याङ्कमा एउटाभन्दा खाता बनाउन नदिनुहोस्। यसो गर्दा वित्तीय पारदर्शिता हुन्छ, करप्सन न्यूनीकरण हुन्छ, यो गराउनुहोस्। अनि त्यस पछाडि गएर वास्तविक करदाता भनेको अन्तिम उपभोक्ता हो। तपाईँहरू सबैलाई ज्ञान होला नि त, कर कसले तिर्छ भन्दाखेरि अन्तिम उपभोक्ताले, व्यापारीले कर तिर्या होइन। व्यापारीले त व्यापार गर्दाखेरि कर शुद्ध जोडेर जनतालाई दिया हो, जसले उपभोग गर्यो त्यसले पैसा तिरो। त्यसकारण त्यो करदाता वास्तविक करदाताले उसको पैसाले राज्य व्यवस्थापन हुन्छ र राज्यको कर्मचारीले तलब खान्छ भने उसलाई घरा खेतालो बोलाए पछाडि खाजा खुवाउनु पर्दैन।
हो।
उसको करबाट शिक्षा कोष, स्वास्थ्य कोष र पेन्सन कोषमा राख्नुहोस्, यसले क्रस म्याच पनि गर्छ, वित्तीय पारदर्शिता पनि आउँछ, जनतालाई अपनत्व पनि हुन्छ राज्यप्रतिको, अनि जनताको निश्चित रकम सुरक्षित पनि रहेको हुनाले मेरो राज्यसँग यति पैसा बाँकी छ र यो मेरो मैले तिरेको करबाट यो बजेट बनेको हो, यो जनतालाई जानकारी पनि हुन्छ। यसै गर्ने बित्तिकै करप्सन अटोमेटिकली कम हुन्छ र विकास निर्माण मेरो आफ्नै पैसाले मेरैबाट हुँदैछ है भन्ने कुराले अपनत्व गर्छ। मेरै पैसाले गरे विकास निर्माण यो बिग्रँदैछ भनेर बिग्रिन्छ भने पछाडि भल छेकेर पिचमा लाग्न थालेछ भने आफ्नै कोदालाले उतिखेरै भल मात्रै पिचमा छैन दिएन भने त्यो पिच राज्यले अर्को दसौँ लाख रुपियाँ खर्च गर्नु पर्दैन, जनताले उतिखेरै श्रमदान गर्नु सक्छ। भनेपछि अपनत्व आउँछ, माया आउँछ भनेर यो शब्द राखेर पुरै मिडियामा बोलेर 378 दिनसम्म म सरकारमा बस्दा रवि लामिछाने, नारायण काजी होइन, अनि त्यस पछाडि गएर अर्को न्यून भिजिबिलिटी, तिनवटा त मैले गृहमन्त्री बिहोरे, कसैले मलाई वार्ताको निम्ति भनेर बोलाएन।
हो।
अब म ओलीले भने जस्तो त्यसको लागि आन्दोलन गर्ने मान्छेले राज्य होइन, विद्रोह गर्न मान्छेले मुठभेड भयो भने पुलिसलाई ढुङ्गा हान्छु भनेर सिडिओ कहाँ इजाजत लिन गइँदैन। मैले चाहिँ आह्वान गर्नुपर्छ आन्दोलन भने सरकारलाई सोधेर आन्दोलन गर्ने होइन। मैले मेरो एजेन्डा मन परेर जनता सडकमा आउँछ भने त्यसलाई सोधेर बस्ने चाहिँ किन सोधेर बसिन्छ? ल हेर्नु, सोधेर बस्दा के हुँदो रहेछ? मैले देखाएको छैन। माइतीघर मण्डलामा मङ्सिर 7 गते होइन हाम्रो आन्दोलन छ, आन्दोलन स्थल हामी माइतीघर मण्डलाबाट आन्दोलन सुरु गर्छौँ, हामी बानेश्वरमा आएर कोटसभा गर्छौँ, विज्ञापन गरेर बेचे होइन दुर्गा प्रसाईले हो।
हो। हो।
अनि त्यही दिन 7 गते त्यो हाम्रो भौँडेकाजीले ठोक्ने बहनतले नेकपा एमाले माइतीघर आन्दोलन गर्न आउँछ, नयाँ घोषणा गरे हो दोहोऱ्याएर हो।
हो।
अनि त्यस पछाडि त्यही न्यु राखेर निषेधाज्ञा लगाएको हो। अनि के अरे महेश त जा तिनकुनिया गर, दुर्गा जा कहाँ बल्खुमा गर, भोलिपल्ट हो ठोक्ने बहनतको कार्यक्रम सिद्धियो हो, तिनकुनेमा आन्दोलन म गर्छु दुर्गाले भन्दा मिल्दैन, गौशाला जा हो, गौशाला जा हो, गौशालाबाट मान्छे समातिए। पर्सिपल्ट के भन्यो सरकारले इजाजत के दियो थाहा छ? तपाईँहरूको लागि सिफल चौर छुट्याइएको छ। ए त्यो नोकर हामी जहाँ भन्यो त्यहीँ जान्छ। राज्य सत्ताले नसुनेको कारणले गर्दा विद्रोह गर्न लागेको मान्छे विद्रोह ठाउँको ठाउँ हुन्छ, जहाँनिर सरकारलाई अप्ठ्यारो पर्छ, सरकारको कान ठाडो कहाँनिर हुन्छ, सरकारलाई झड्का कहाँनिर लाग्छ, त्यहाँ गएर चिच्याइन्छ हो। निषेधाज्ञा भनेर कुरेर बसिन्छ। निषेध क्षेत्र कुन? यी फटाहरू बसिया सिंहदरबार।
हजुर।
निषेध क्षेत्र कुन?
त्यो अर्को रिगल ढकाल बस्या घर निषेधित क्षेत्र गर्छौ भने वीर हस्पिटल गर, निषेधित क्षेत्र गर्छौ भने टिचिङ हस्पिटलको छेउ गर, निषेधित गर्छौ भनेदेखि हो नागरिक हस्पिटलको छेउमा गर। त्यहाँ हुलदङ्गाले मान्छेको प्राणमाथि फरक पर्छ, त्यो क्षेत्रलाई निषेधित गर न, विद्यालय क्षेत्रको निषेधित गर। अनि सरकारी सम्पत्ति छेउमा भएको ठाउँमा आफू जानेर बस्ने, उसले सुन्ने ठाउँमा नबसेर भात खानालाई छोरोलाई बोलाइँदैछ भने पनि मोबाइलमा घन्टी छैन भने घर बसेर बोलाइन्छ भने झ्यालबाट बाहिर निस्केर कराउने हो।
हजुर
किचनमा बसेर ए बाबु भात खान आइज भनिँदैन, कहाँबाट भन्ने हो? झ्याला निस्केर कौसीमा निस्केर भन्ने हो। गाउँले दाजुभाइ जम्मै बोलाइन्छ भने उर्दी लाउँदैछ भनेदेखि डाँडा निस्केर सबैले सुन्ने ठाउँ गएर कराउने हो भने सिंहदरबारमा सरकार छ भने पछाडि नारा लाउन जाने अनाम नगरबाट पछाडिबाट कराउने भए अगाडिबाट कराउने भएदेखि पृथ्वीनारायण शाहको छेउमा बसेर हो। मैले आन्दोलन गर्ने हो भनेदेखि आन्दोलनकारीले ती जान्छ, ए यिनीहरूलाई सुरक्षित बस्नु पर्ने, झ्याउ झ्याउबाट बस्नु नहुने, वीर हस्पिटल खुल्ला, त्यहाँनिर नारा लाउँदा हिँड्न पाउने, यी फटाहरूले होइन त्यो भ्रष्टाचारको बार्गेनिङ गर्ने ठाउँमा चाहिँ हल्ला हुन नहुने। त्यसकारण आन्दोलनकारीले कहिल्यै पनि सिडिओ कार्यालयमा गएर इजाजत लिने, यो लिँदा हुँदा पनि हुँदैन, लिँदा पनि लिँदैन। मैले चाहिँ आन्दोलन गर्दा लिँदैन। यो मानेमा खड्गप्रसाद गिरीले बोलेको हो एकदम मलाई अति चित्त बुझिया शब्द, मन नभरे पनि होइन।
हजुर। अब प्रदेशतिर पनि विभिन्न खालको रणाको मचिराखेको छ। मुख्यमन्त्री नियुक्तिको विरोधमा प्रदेश प्रमुखको राजीनामा माग गर्दै मधेस प्रदेश प्रमुख र मुख्यमन्त्रीको कार्यालयमा तोडफोड भएको छ। राष्ट्रिय झन्डा पनि उठाएर फालिएको छ। यसलाई कसरी हेर्नुहुन्छ? यो प्रदेशतिर लफडा भइराखेको छ नि त अहिले।
अब यो यस्तो छ, यो नचाहिने चिज हामीसँग थियो, नचाहिने चिज हामीसँग थियो होइन। त्यो भए पछाडि त्यसले राम्रो गर्दो रहेछ अरे भने पछाडि त्यो चिज बाहिरिन्छ। यो युट्युब र मोबाइल हेर्न थाले पछाडि विगत 2 वर्ष अगाडिदेखि युट्युबमा के आयो भनेदेखि रामप्रसाद, डाक्टर रामप्रसाद कि के हाम्रो टिपी तिमल सिन्हा होइन, डाक्टर त्यो आयुर्वेदिक डाक्टर तिमल सिन्हाको, त्यो तिमल सिन्हाको कुरो सुनिसके पछाडि मेरा बुढीले मेरा घरमा धेरै भाँडाकुँडाहरू होइन रद्दीको टोकरीमा गएको छन्। यो सिल्टेमा खायो भने त डायबिटिज ग्यारेन्टी, कालान्तरमा क्यान्सर, कोलेस्ट्रोल बढ्छ, अनि त्यस पछाडि गएर थाइरोइड बढ्छ होइन। अनि उसले के भन्दै टिकटकमा देखाइदिए, सिलबरमा त हात घोट्दा घोट्दै हात कालो हुन्छ भने पछाडि यो कति बस्छ यो सिलबर, जम्मै हाम्रो कस चुरोटको कसभित्र गयो भने गएर उनले देखाइदिए। मेरा बुढीले सर्र गएर अब सिल्टेका भाँडा छुट्याइदिएर अब भाँडो किन्नु पऱ्यो भने जाने बित्तिकै स्टिलको, अहिले स्टिलका लिएर आएर राखेर हो रहेछ नि, सिल्भर त घोट्दाखेरि हातभरि कालो हुन्छ, स्टिल त घोट्दा भएन नि। अब माटा भाँडो यताउति खोज्ने भनेर जब जानकारी आइसकेपछि मान्छेले त्यसलाई पुरानो चिज काम लाग्ने छैन भनेपछि फाल्दो रहेछ।
हजुर
अब मैले के भने यो तपाईँलाई थाहा छ, यो सिल्टिया भाँडो केन्द्रको गयो, अब परदेश पनि रहँदैन सिल्लाबर, त्यसले चाहिँ चढ्दैन।
हो
पहिला डाक्टर टिपीलाई थाहा थियो, उसले घरमा सिल्टेको भाँडा खाएनन् होइन।
हो
अनि त्यो कुरो मेरा बुढीले थाहा पाए, मेरा घरमा पनि सिल्टिया भाँडा तन्के भनेपछि अब केन्द्रको यो कबाडी व्यवस्था होइन जे होस् धाराशाही भयो, यो रोग सरको त्यहाँ सर हो, त्यहाँ पनि चाहिँदैन भन्नु खोज्या त हो नि।
हजुर। हस्, समय र संवादलाई धन्यवाद छ भद्राजी।
हस् त, नमस्कार।